दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हार्दिक स्वागत छ। अहिले हामी प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ जापानको टोकियोबाट र विश्वभरबाट हेर्दै हुनुहुन्छ भने आज मात्रै एउटा हट टपिक भन्नुपर्छ, रोशनी शाहीले उजुरी दर्ता गराइसकेपछि यसले चाहिँ एउटा व्यापक रूप लिएको छ। र सुरुमा जसरी अजय बाबुले चाहिँ अन्तर्वार्ता लिनुभयो र उहाँसँगको बहसमा, उहाँसँगको कुराकानीमा उहाँले जुन कुरा भन्नुभएको थियो त्यही आधार मानेर आज उहाँले जाहेरी गरेको कुरा पनि बाहिर आयो। हामी यही विषयमा कुराकानी गर्नका लागि अहिले हामीले सहकुल थापा, एसएसबी सहकुल थापा सरलाई चाहिँ निम्त्याएका छौँ र उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, र अब सहकुल सर, आज मात्रै रोशनी शाहीले उजुरी दर्ता गराउनु भएको छ। कति बजे दर्ता गराउनु भयो, कहाँ दर्ता गराउनु भयो र त्यो दर्ता जाहेरी दर्तामा के के छ, के विषयको आधारमा दर्ता गराउनु भयो?
ताम्राकारजी, आज होइन, हिजो बेलुका दर्ता गराउनु भएको हो होइन?
हजुर
त्यो उहाँको जारी दरखास्तमा चाहिँ जबरजस्ती करणी उद्योग भनेर जारी दरखास्त दिनुभएको छ।
हजुर
त्यो हिसाबमा उहाँको अहिले जारीको आधारमा जबरजस्ती करणी उद्योगमा हामीले दर्ता गरेका छौँ।
हजुर
अब त्यो उहाँले चाहिँ मलाई पूर्व सभामुख कृष्णबहादुर महराले मेरो कोठामा आएर मलाई चाहिँ अभद्र व्यवहार गर्नुभयो।
हजुर
त्यो हिसाबमा चाहिँ मलाई जबरजस्ती करणीसम्म के अरे उद्योगसम्म गर्ने प्रयास गर्नुभएको हुनाले कानुन बमोजिम कारवाही गरे पाऊँ भन्ने हिसाबमा उहाँले जारी दरखास्त कानुनसम्म जारी दरखास्त दिनुभएको छ, उहाँको दर्ता भएको छ।
हजुर
अब त्यो उहाँको जारी दरखास्त आए सँगसँगै हामीले कानुनी बाटोको ढोका खुलेको छ। अब उहाँहरूलाई कानुन अनुसार प्रतिवादीलाई नियन्त्रणमा लिएर कारवाही गर्ने हामी अगाडि बढ्छौँ। अहिलेसम्म त्यो भएको छ।
हजुर। र दर्ता ढिलो किन भएको रहेछ सर? केही बुझ्नुभयो? उहाँलाई भन्नुभयो, उहाँले बिचमा पनि आफ्नो जुन वक्तव्य छ त्यसलाई चेन्ज गर्नुभयो, दोस्रो मिडियामा आएर होइन मेरो बुवा सरीको मान्छे हुन् महरा भन्ने किसिमको प्रतिक्रिया दिनुभयो। अझ आएर ठ्याक्कै पहिलेकै कुरामा चाहिँ सहमति जनाएर दर्ता जाहेरी गराउनु भएको छ हिजो। यो के रहेछ रणनीति, तपाईँले के बुझ्नुभयो सर यो विषयमा?
अब उहाँको रणनीति के थियो, भित्री कुराहरू के थियो भन्ने कुराहरू हामीले पत्ता लिएको अवस्था छैन।
हजुर
अब सुरुको दिनमा चाहिँ हामीलाई प्रहरी कन्ट्रोलमा चाहिँ मलाई चाहिँ मैले अघि भने अमुक व्यक्तिले चाहिँ यसरी अभद्र व्यवहार गर्नुभयो, तपाईँहरू आइदिनु पर्यो भनेर उहाँले प्रहरी कन्ट्रोलमा फोन गर्नुभयो। त्यो हामीसँग भोइस रेकर्ड छ।
हजुर
र त्यस पछाडि लगत्तै हामीले त्यहाँ नजिकको प्रहरी कार्यालयमा चाहिँ यसरी के अरे पूर्व सभामुखज्यूले चाहिँ अभद्र व्यवहार गर्नुभयो भन्ने हिसाबमा चाहिँ भएको हुनाले तुरुन्त घटनास्थलमा पुग्ने भनेर त्यहाँको लोकल पुलिसलाई हामीले खबर गऱ्यौँ।
हजुर
लोकल पुलिस त्यहाँ घटनास्थलमा पुग्यो र लोकलमा पुगिसकेपछि उहाँले पनि त्यही अनुसारको के अरे मलाई यसरी अभद्र व्यवहार गर्नुभयो, आउनुभयो र त्यसपछि अभद्र व्यवहार गर्नुभयो, जबरजस्ती करणी उद्योगसम्म गर्नुभयो भन्ने हिसाबमा उहाँले भन्नुभएको। र लगत्तै भोलिपल्ट पत्रकारको मतलब पत्रिकाको केही अनलाइनको माध्यमबाट चाहिँ मलाई चाहिँ होइन मेरो बाबु समानको मान्छे भएको हुनाले मलाई त्यस्तो अभद्र व्यवहार भएको छैन भन्ने कुरा फेर्नुभएको अवस्था चाहिँ यो सबै अब सार्वजनिक भइसकेको अवस्था हो। अब किन यस्तो भयो भन्ने हामीले हाम्रो सम्बन्ध अधिकारीहरूले कुराहरूले गर्दाखेरि मलाई त्यति बेला त्यस्तै लाग्यो, मैले यसरी गर्नु हुँदैन भन्ने कुराहरू जस्तो लाग्यो। त्यो हिसाबमा मैले यसरी बिचमा कुरा फेरेको हुँ।
हजुर
वास्तवमा जे घटना घटेको हो त्यो नै अहिले मैले चाहिँ लिखित रूपमा जारी दरखास्त दिएको छु, तपाईँहरूले कानुन सम्मत कारवाही गर्नुहोला भनेर पछिल्लो समय चाहिँ उहाँले लिखित रूपमा चाहिँ लिखित के अरे जारी दरखास्त, विधि सम्मत जारी दरखास्त दिनुभएको अवस्था छ। अब त्यो जारी दरखास्तलाई चाहिँ हामीले कानुन सम्मत कारवाही अगाडि बढाउँदैछौँ।
हजुर। सकुल सर, उहाँको चाहिँ श्रीमानसँग पनि विच्छेद भइसकेको छ, सँगै श्रीमानसँगै जानुभएको थियो उजुरी दर्ता गराउन भनेर पनि बाहिर आएको छ, के हो, सत्य हो?
सुरुको अवस्थामा उहाँको श्रीमती र श्रीमानसँगै आउनु भएको थियो र त्यसपछि सँगै आउनु भएको अवस्था हो।
हजुर
उहाँ आफै पीडित, आफै पढे लेखेको मान्छे, मास्टर डिग्री गरेको मान्छे भएको कारणबाट उहाँसँग सम्पूर्ण अधिकार पनि भएको, उहाँ आफू पीडित पनि भएको र उहाँ आफै कम्पिटेन्ट पनि भएको।
हिसाबले गर्दाखेरि उहाँले म आवश्यक छैन, मेरो श्रीमान आवश्यक छैन, म आफै म पीडित हुँ, मैले जारी दरखास्त दिन्छु, मलाई कसैलाई आवश्यक छैन भन्ने हिसाबमा उहाँ आफैले सबै कुराहरू प्रहरीलाई भनिसकेपछि उहाँले रितपूर्वको जारी दरखास्त दिनुभयो र यतिसम्म दिनुभयो कि भने उहाँले ह्यान्डराइटिङमा, मैले आफ्नै ह्यान्डराइटिङमा पनि उहाँले सबै कुराहरू चाहिँ यसो भएको यसो भएको भनेर जारी दरखास्तमा जे लेख्नु भएको छ त्यही कुराहरू आफ्नो ह्यान्डराइटिङमा पनि दिनुभएको अवस्था छ।
हजुर, र हजुरहरूले चाहिँ त्यो दिन सूचना पाइसकेपछि पनि तपाईँ मुजुल्का या त्यहाँ रिपोर्टिङ गर्न पनि जानुभयो, त्यहाँ प्रत्यक्ष त्यहाँको घटनाक्रम बुझ्न जानुभयो। त्यसपछि बिचमा जाहेरी आएन, दर्ता भएन भनेर त्यो एकदमै सुस्त गतिमा अगाडि बढेको देखिन्छ नि, किन सर? सकुल सर?
होइन, प्रहरीले गर्नुपर्ने, प्रहरीलाई अब कुनै पनि अपराधको सूचना आइसकेपछि प्रहरीले गर्नुपर्ने आफ्नो के अरे अधिकारले भ्याएसम्म कानुनले दिएका कुराहरू, कुनै पनि अपराध घट्दाखेरि कुन कुन कुराहरू गर्नुपर्छ, के के गर्नुपर्छ, मुचुल्का उठाउनुपर्छ, यी आदि सबै कुराहरू सूक्ष्म रूपमा अनुसन्धान गरेको अवस्था छ।
हजुर,
प्रहरीले काम गरेन, प्रहरीले घटनास्थलको मुचुल्का गरेन भन्ने कुरो होइन, सबै प्रहरीले गरेको छ, समयमा प्रहरीले काम गरेको छ है। अनुसन्धानमा चाहिने हरेक कुराहरू बुँदा बुँदागत रूपमा चाहिँ त्यो के अरे प्रमाण सङ्कलनदेखि लिएर डकुमेन्टेसनको काम गरेको छ। जहाँसम्म त्यो मुद्दालाई अगाडि बढाउने कुरो छ, मुद्दालाई अगाडि बढाउनु पीडित स्वयं आफैले चाहिँ लिखित यसरी नदिएको अवस्थामा चाहिँ त्यसलाई डकुमेन्टेसन के अरे लिखित नआएको अवस्थामा चाहिँ त्यसलाई दर्ता गर्ने र पक्राउ पुर्जी गर्ने सम्मको कुराहरूमा चाहिँ पीडित स्वयंले के भने जबरजस्ती गर्ने अथवा उद्योगको कुराहरूमा पीडित स्वयंले जारी दरखास्त दिइसकेपछि अनि मात्र मेडिकलको कुराहरू सुरु हुन्छ। यदि पीडितले त्यस्ता कुराहरूमा कोअपरेट गर्नु भएन भने अरू तपसिलका अनुसन्धान अथवा बाँकी रहेको अनुसन्धान अथवा भित्री अनुसन्धान त प्रहरीले गरेकै छ, तर त्यसलाई दर्ता गरेर कानुनी ढोका खुला गर्ने अथवा अदालतसम्म गएर पक्राउ पुर्जी लिनेसम्मका कुराहरूमा चाहिँ उहाँको जारी दरखास्तको आवश्यक पर्थ्यो। त्यो पनि आइसकेको हुनाले अब सबै
आइसकेको हुनाले पूर्णता पाइसक्यो।
कुराले अब हामी चाहिँ अगाडि बढ्न तयार भइसकेका छौँ।
पक्राउ भोलि गर्दै हुनुहुन्छ भन्ने मैले सूचना पाएँ।
अब त्यो त सम्मानित अदालतसम्म भोलि पक्राउ पुर्जीको आदेश दिन्छौँ र त्यसपछि सम्मानित अदालतबाट पक्राउ पुर्जीको आदेश भइसकेपछि कानुनसम्म अगाडि बढ्छ।
र जुन एउटा किसिमको पीडितबाट जाहेरी दर्ता गराउनु पर्ने थियो लास्ट अवस्थामा, तपाईँको अनुसन्धान त निरन्तर नै थियो, त्यो मलाई चाहिँ जानकारी पनि प्राप्त भएको छ। मलाई लाग्छ यसमा चाहिँ तपाईँ एकदम विश्वस्त हुनुहुन्छ। तर उजुरी दर्ता गराएसँगै तपाईँलाई अब कृष्ण महरा होस् या जो कोही पनि होस् अपराधी, उहाँलाई पक्रिनका लागि तपाईँलाई चाहिँ प्रशस्त अब बाटो खुला भएको छ।
हजुर,
त्यसको लागि तपाईँ भोलि नै तयारी गर्दै हुनुहुन्छ।
एकदम एकदम कानुनभन्दा माथि कोही पनि छैन है, चाहे हाई प्रोफाइलको व्यक्ति होस् चाहे लो प्रोफाइलको व्यक्ति होस्, कानुनभन्दा माथि कोही पनि नभएको कारणबाट जारी दरखास्त, रितपूर्वको जारी दरखास्त अथवा अपराधको सूचना भएर लिखित रूपमा आइसकेपछि हाम्रो कानुनले सबै मान्छेहरूलाई समान रूपमा हेर्छ र कानुनभन्दा माथि कोही पनि नभएको कारणबाट हामी जोसुकै होस् कारवाही गर्नु मतलब पक्राउ गर्ने र रितपूर्वको कारवाहीको लागि चाहिँ अगाडि बढ्छ।
हजुर, सकुल थापा सर, तपाईँ आफै प्रहरी त्यहाँ काठमाडौँको प्रमुख भएर हेरिराख्नु भएको छ, गतिविधि सबै निहाल्नु भएको छ। प्रहरीले धेरै राम्रो काम पनि गरेको छ। प्रहरी सङ्गठनप्रतिको विश्वास बढाउनका लागि एउटा किसिमको यो घटना पनि सबैभन्दा ठुलो र तपाईँ माथि विश्वास बढ्ने घटनाको रूपमा पनि लिइएको छ। तर मलाई यो कुरा बताइदिनुहोस् कि अजय बाबु शिवाकोटीजी जो पत्रकार हुनुहुन्छ, उहाँले रिपोर्टिङ गर्दा तपाईँ त्यही समयमा पुग्नु भएको थियो, तपाईँको टोली?
उहाँले रिपोर्टिङ गर्दाको अवस्थामा हाम्रो प्रहरीको उपस्थितिमा उहाँले रिपोर्टिङ गर्नुभएको अवस्था चाहिँ मलाई जहाँसम्म लाग्छ होइन। घटना भयो, घटनाको सूचना आयो, सूचना भइसके प्रहरीको उपस्थिति भयो, प्रहरीले आफ्नो काम गर्यो र त्यसपछि अजय बाबु पत्रकार पुग्नुभयो, कतिखेर पुग्नुभयो, उहाँले के रिपोर्टिङ गर्नुभयो त्यसमा चाहिँ हाम्रो उपस्थिति थिएन।
हजुर
मलाई लाग्छ कुनै पनि प्रहरीको उपस्थितिमा त्यो रिपोर्टिङ गर्नुभएको अवस्था होइन।
हजुर, होइन, हजुर। र तपाईँले के देख्नुभयो त्यो घटनामा? अलिकति विशेष विशेष तपाईँलाई पनि केही मिल्न जान्छ या जुन तपाईँको भिडियो बाहिर आछ अजय बाबुजीको त्यही तरिकाले त्यहाँ वाइनका कुराहरू आछन्, त्यहाँ चस्माको कुरा आछ होइन, त्यहाँ जुत्ताको तलुवाको कुरा आछ, यो सबै के हो? अलिकति त्यसको बारेमा पनि बताइदिनु न, तपाईँको मुजुल्कामा के छ?
हाम्रो मुचुल्कामा चाहिँ के हुन्छ भने प्रहरी मतलब त्यो घटनास्थलमा देखेका कुराहरू, फिजिकल एभिडेन्सका कुराहरूलाई त्यसलाई लिफ्ट गर्ने, लिफ्ट गरिसकेपछि सम्बन्धित ठाउँमा फरेन्सिक हिसाबमा फरेन्सिक ल्याबमा पठाउने र हाम्रो उसबाट हामीले गर्नुपर्ने कुराहरू त्यसलाई एक्जामिन गर्ने हाम्रो काम हो।
हजुर। हजुर।
र त्यसपछि अब त्यो एक्जामिनको रिपोर्ट आउँदा नआउँदा यो कसको चस्मा हो, यो कसको तलुवा हो भन्ने हामीले मैले अहिले यो अवस्थामा भन्न सक्ने अवस्था छैन। हामीले फरेन्सिक ल्याबमा पठाइसकेपछि त्यसलाई जसको विरुद्ध उहाँ जाहेरी दिनुभएको छ त्यो जाहेरीमा परेको प्रतिवादी अथवा आरोपीको चस्मासँग पनि त्यसलाई भेरिफाई गरिन्छ, अथवा जो आरोपीको त्यो तलुवाको कुरो छ अथवा तलुवा त्यो भेटिएको भनेको छ त्यो तलुवा पनि आरोपीको तलुवासँग के अरे मतलब त्यो तलुवा के लुपी भन्छ कि तलुवा भन्छ त्योसँग चाहिँ भेरिफाई मतलब त्यसलाई ट्याली गरिन्छ।
हजुर।
अब त्यो कुराहरू आइसकेपछि त्यसको रिपोर्ट आउनु बाँकी छ होइन। अब त्यो आइसकेपछि त्यसले पनि एउटा सपोर्टिङ इभिडेन्सको काम गर्ने भयो र बाँकी रहेको अन्य थुप्रै इभिडेन्सहरू पनि हामीले कलेक्सन गरेको छौँ, जसले जुन एउटा पीडितले दिएको जाहेरीलाई चाहिँ सपोर्ट हुने खालको भयो र सबै प्रमाणले गर्दाखेरि जुन आरोपी जसलाई आरोप लगाउनु भएको छ त्यो आरोपी चाहिँ लाई हामीले मतलब हामीसँग भएका एभिडेन्सहरूले प्रमाणित गर्न सक्यौँ भने उहाँ चाहिँ अब ऊ हुनुभयो होइन। अब त्यो हामीले प्रमाणित गर्न सकेन भने तल जहाँसम्म लाग्छ उहाँको जुन एउटा जाहेरी दरखास्त आएको छ, जाहेरी दरखास्त आयो र त्यसपछि हामीले त्यहाँ प्रमाणहरू सङ्कलन गरेको छौँ, त्यो चाहिँ हामीले एक्जामिनेसनको लागि पठाएको छौँ, त्यसको रिपोर्ट आउँछ। त्यो अनुसन्धानको क्रममा त्यो रिपोर्ट सँगसँगै हामीले चाहिँ अनुसन्धान पुरा गर्छौँ र त्यसपछि सम्मानित अदालतमा पेश गर्छौँ।
हजुर। र यो अनुसन्धानको क्रममा बीचमा प्रहरी प्रशासनबाट पनि केही कमजोरी देखियो र त्यो अनुसन्धान भइरहँदा बाहिरी पक्ष या अन्य पक्षबाट एउटा किसिमको हस्तक्षेप भइरहँदा पनि प्रहरी ठुलो ठुलो बस्यो भन्ने आरोप पनि छ। र त्यो रवि लामिछाने दाईको केसमा पनि डिजिटल ल्याबमा रहेको भिडियो बाहिर आयो, त्यो विषयमा पनि एकदमै व्यापक आलोचना खेप्नुभयो। यहाँनिर त्यस्तो केही दोहोरिने सम्भावना रहन्छ सर? तपाईँ विश्वस्त बनाइदिनुहोस् त, सम्पूर्ण विश्वभरबाट हेर्दै हुनुहुन्छ।
होइन, अहिलेसम्म प्रहरीले गरेको कुनै पनि अनुसन्धानमा कुनै पनि बाहिरी पक्षको हस्तक्षेप भएको छैन, म दावाका साथ भन्छु है।
हजुर। हजुर।
र कुनै पनि अनुसन्धानको क्रममा कोही पनि अमुक व्यक्तिले यो वा ऊ व्यक्तिले तँलाई यसो गर उसो गर भन्ने खालको अनुसन्धानलाई नै प्रभाव पार्ने खालको कुनै किसिमको गतिविधि हामी सुन्न चाहँदैनौँ। हामी त्योबाट प्रभावित भएका छैनौँ र हुँदैनौँ पनि। हाल तपाईँलाई थाहा छ, हाल प्रहरी महानिरीक्षक को बहाल भइसकेपछि झन् यस्ता कुराहरूमा, अनुसन्धानका कुराहरूमा, सङ्गठनलाई अगाडि बढाउने कुराहरूमा चाहिँ हामी निर्धक्क भएर एकदम हाई मोरालका साथ अगाडि बढेका छौँ। र त्यस्तो हामी प्रहरी सङ्गठनभित्रमा रहेको कुनै पनि प्रहरी कर्मचारीहरूले त्यस्तो किसिमको कुनै पनि मतलब लालचमा पर्ने, प्रभावमा पर्ने, दबावमा पर्ने खालको त्यस्तो गतिविधिहरू हामीले प्रस्तुत गरेका छैनौँ र हुँदैन पनि। मलाई विश्वास छ अहिलेसम्म भएको छैन र भोलिका दिनहरूमा पनि त्यस्तो दबाव र प्रभावमा हामी पर्दैनौँ। र तपाईँलाई त्यस्तो कहीँ लागेको छ भने त्यो चाहिँ तपाईँले त्यो भ्रममा सायद अब भ्रम, अब तपाईँ जस्तो मान्छेलाई तपाईँ भ्रममा हुनुहुन्छ त म भन्न चाहन्न, तर म के कुरामा विश्वस्त छु भने त्यस्ता कुराहरूमा चाहिँ हामी कहिले पनि लागेका छैनौँ र लाग्दैनौँ पनि।
हजुर सकुल सर, मैले चाहिँ इन्फर्म पनि गरेको थिएँ र यसरी तपाईँलाई बोलाउँदैछु भनेर मलाई धेरै प्रश्नहरू पनि आएका छन् र एउटा प्रश्न म राख्न चाहन्छु कि जस्तो रवि लामिछाने को केसमा पनि उजुरी दर्ता नगराउँदै प्रहरीले भिडियोकै आधारमा पक्राउ गरेको थियो, तर अहिले त धेरै कुराहरू भइसक्यो, अब धेरै प्रमाणहरू उजुरी पनि आइसक्यो पीडितको, अनि त्यस्तै गरी प्रमाणहरू पनि तपाईँसँग पर्याप्त छन् र उहाँले राजीनामा पनि दिइसक्नु भएको कुरा छ।
हजुर,
र यी धेरै घटनालाई बुझ्दै जाने भने कतै प्रहरीले ढिला सुस्ती त गरिरहेको छैन, ठुलालाई मात्रै ठुलालाई चैन सानालाई चाहिँ ऐन जस्तो एउटा किसिमको कानुन सबैलाई इक्वल, कानुनको नजरमा त सबै बराबर हुन्, त्यो आधारले प्रहरी सङ्गठनको आधारमा सबै बराबर हुन् कि होइनन् र यहाँनिर देखाउँछन् कि देखाउँदैनन् भन्ने एउटा ठुलो परीक्षाको घडी छ सर, के हुन्छ अब?
होइन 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 ताम्राकारजी, तपाईँको कुरामा अलिकति म असहमति जनाउँछु।
हजुर। हजुर।
किनभने सानालाई मतलब ठुलालाई चैन सानालाई ऐन भन्ने कुरामा मैले अघि पनि यहाँलाई अनुरोधका विनम्रताका साथ अनुरोध गरिसकेँ। त्यस्तो ठुलालाई चैन सानालाई ऐन भन्ने कुराहरू प्रहरीले कहिले पनि हेर्दैन, चाहे जोसुकै होस्। मैले भने हाई प्रोफाइलको होस् अथवा लो प्रोफाइलको होस्, सबै कानुनभन्दा माथि कोही पनि छैन। कानुनले सबैलाई गभर्न गर्छ र त्यही अनुसार कानुन बमोजिम हामीले काम गरेको छौँ। जहाँसम्म रवि लामिछानेको कुरा गर्नुभयो, भिडियो प्रकाशित भएको, भिडियो प्रसारण भएकै आधारमा रवि लामिछानेलाई पक्राउ गरेको होइन। रवि लामिछानेलाई पक्राउ गर्नुको लागि सम्मानित अदालतबाट पक्राउ पुर्जी आइसकेपछि बकैदा नियमअनुसार पक्राउ पुर्जी दिएर उहाँको न्युज 24 को कार्यालयमा गएर पक्राउ पुर्जी दिइसकेपछि पक्राउ पुर्जीकै आधारमा हामीले उहाँलाई पक्राउ गरेका हौँ। अब पत्रकार जस्तो एउटा मान्छे र चर्चित मान्छेलाई पक्राउ गर्दा जो कोहीलाई पनि हामी पक्राउ पुर्जी बेगर हामी पक्राउ गर्दैनौँ भने झन् पत्रकारलाई पक्राउ गर्दाखेरि त्यस्तो गैर कानुनी तौरले हामी त्यसरी अन्दाजको भरमा, हचुवाको भरमा पक्राउ गर्दैनौँ। उहाँलाई पक्राउ पुर्जी बकैदा साथ दिएर मात्रै हामीले पक्राउ गरेका हौँ भने यसमा पनि भोलि सम्मानित अदालतमा गएर हामी पक्राउ पुर्जी लिन्छौँ। पक्राउ पुर्जी लिइसकेपछि हामी त्यही अनुसार कानुन अनुसार अगाडि बढ्छौँ।
हजुर, यो पक्राउ पुर्जीको लागि कुनै जानकारी आएको छ सकुल सर तपाईँलाई?
पक्राउ पुर्जीको लागि हामीलाई जानकारी कसैले दिनु पर्दैन। नियमसङ्गत रितपूर्वको जाहेरी परिसकेपछि, पीडितबाट जाहेरी परिसकेपछि हामीले त्यसलाई दर्ता गर्छौँ र पक्राउ पुर्जीको लागि अगाडि बढ्छौँ।
हजुर, र एकदमै धेरै प्रश्नहरू छन् र म केही दुई तिनवटा प्रश्नहरू राख्न चाहन्छु सर। मैले धेरै दर्शक महानुभावले प्रश्नहरू त धेरै गरेका छन्। प्रहरी त्यसै गरी यहाँ विनोद विष्टजीले भन्नुभएको छ, सर्वेन्द्र खनालले प्रहरीको मान मर्यादामा लगाएको कालो धब्बालाई केही हदसम्म जोगाउने भए अगाडि बढ भनिदिनुहोस् भन्नुभएको छ। यो पोजिटिभ प्रश्न आएको छ, अलिकति यो विषयमा केही भन्न चाहनुहुन्छ?
एकदमै एकदमै। अब हाल प्रहरी महानिरीक्षक बहाल भइसकेको अवस्थापछि पुलिसको मोराल हेरौँ, पुलिसको इन्फ्रास्ट्रक्चर अथवा निर्माणका कुराहरू हेरौँ, पुलिसमा के भवन निर्माणदेखि लिएर पुलिसको के अरे खरिद गर्नुपर्ने गाडी घोडादेखि लिएर सबै कुराहरूमा खरिदमा हेरौँ, अथवा अपराध अनुसन्धानका विषयमा हेरौँ, अथवा समग्र शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा हेरौँ, हामी तुलना गर्नै सक्दैनौँ अहिलेको प्रहरी महानिरीक्षकज्यूको काम र अन्यको काममा, त्यो हामी मतलब तुलना गर्नै सक्दैनौँ।
हजुर।
त्यसले गर्दाखेरि यी सबै कामहरूले गर्दा हामी चाहिँ के विश्वस्त छौँ भनेदेखि अहिलेको पुलिस मोराल एकदमै हाईमा भएको छ र पुलिसले गरेका सबै इन्भेस्टिगेसनका कुराहरूमा चाहिँ अहिलेसम्मको एउटा इतिहास नै भन्नुपर्छ अथवा ऐतिहासिक नै भन्नुपर्छ। अहिलेसम्म सबै कामहरू जे जति अनुसन्धानका विषयहरू भएका छन्, खाँतिरहेका अनुसन्धानका कामहरू पनि पुरा भएका छन् र जहाँ जुन अपराध भएको छ त्यसलाई छिटोभन्दा छिटो, तपाईँले उपत्यकाकै धेरै घटनाहरूको विषयमा पनि हेर्न सक्नुहुन्छ, छिटोभन्दा छिटो अपराधीसम्म पुगेको र त्यसलाई कानुनी दायरामा ल्याएको छ र सफल अनुसन्धान गरेको छ भनेर भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले जुन प्रश्न गर्नुभएको छ म त्यसलाई सप्लिमेन्ट्री दिँदै अहिलेसम्म भएका कुराहरूमा तपाईँले जुन किसिमले जुन एउटा राम्रो कुरा गर्नुभएको छ त्यसलाई म सपोर्ट गर्दै र मैले यी कुराहरू गरेँ र यसले गर्दाखेरि हामीले समग्र पुलिस सङ्गठन चाहिँ अहिले एकदम हाई मोरल छ, सबै कुराहरू चाहिँ अनुसन्धान सफल गर्न सफल भएको छ र गुन्डागर्दीको हिसाबमा भन्नुहुन्छ भने गुन्डागर्दी जेरो मात्रै होइन, माइनस पनि भएको अवस्था छ।
हजुर, र प्रदीप कुमार विष्टजीले प्रश्न गर्नुभएको छ, प्रहरी प्रशासनलाई देशकै मुख्य नेताहरूबाट राज्य हातमा लिएकाहरूले बलात्कारको दुष्प्रयास गर्ने भएको हुनाले निर्मला जस्ता हजारौं चेली छोरी चेली बेटीहरूको बलात्कारीलाई पक्रन प्रहरी प्रशासन असफल भएकै हो?
होइन, त्यो पनि होइन। अब तपाईँ एउटा चाहिँ हामीलाई पनि खड्केको विषय छ, जुन विषय भनेको निर्मला पन्त हो।
हजुर।
त्यो निर्मलाको पन्तको विषयमा चाहिँ अहिलेसम्म हामीले पक्राउ गर्न सकिरहेको अवस्था छैन। त्यो नेपालको इतिहासमा अहिलेसम्म यति ढिलासम्म मतलब के अरे हुँदाखेरि हामीलाई पनि अलिकति कता कता घोचेको छ। त्यसले गर्दाखेरि नेपालको सबै प्रहरी सङ्गठनको सबै प्रहरी कर्मचारीहरू यस विषयमा सिरियस छ र त्यसको लागि अनुसन्धानका कुराहरू हरेक एङ्गलबाट अनुसन्धान गर्ने कामहरू भएको छ। हामी मतलब उच्च पदस्थ कर्मचारीदेखि लिएर एकदम अनुसन्धानमा पोख्त भएका कर्मचारीहरू पनि त्यसमा खटेका छौँ र त्यसमा चाहिँ अहिलेसम्म हामीले रिजल्ट दिन सकिरहेको अवस्था चाहिँ छैन। तर मलाई लाग्छ अब तपाईँले यस विषयमा पनि धेरै प्रश्न सोध्नु जरुरी छैन, किनभनेदेखि हामी यस विषयमा पनि हामी एकदम नजिक नजिक पुगिसकेका छौँ र छिट्टै यो विषयमा पनि हामी रिजल्ट दिन्छौँ।
हजुर।
यसमा चाहिँ तपाईँ आशावादी हुनुहोस्।
निर्मला हत्यारा यो वर्षभित्रै पक्रिने र उहाँलाई हिरासतमा लिने र तपाईँले बाहिर ल्याउने तयारी गर्दै हुनुहुन्छ। Am I right sir?
एकदम एकदम हजुर।
ओके. र हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र म अलिकति यो दसैँको चटारो पनि काठमाडौँमा प्रहरीबाट गाडी पनि सुचारू गर्ने र यात्रुहरूको सहजताका लागि तपाईँहरूले चाहिँ एउटा रातिको टाइममा भनौँ न गाडी सुचारू गर्ने चाहिँ एउटा नियम बनाउनु भएको छ, के हो कस्तो हो त्यसको बारेमा जानकारी गराइदिनु सर।
होइन, अब यो किनभने यो अब नेपाली मात्रको महान चाड हो यो दसैँ भनेको होइन।
हजुर।
यसको लागि चाहिँ अब हामीले के अरे दसैँ बिदा सुरु भएदेखि लगत्तै सबै अधिकांश मान्छेहरू चाहिँ अब चाहिँ काठमाडौँमा राजधानीमा आएर काम गर्ने विभिन्न पेसामा लागेका मान्छेहरू हुन्छन् र अहिलेको बिदा छोटो भएको कारणबाट, छोटो बिदा भएको कारण त्यो छिटो बिदा सकिने बित्तिकै, बिदा सुरु हुने बित्तिकै जाने भएको कारणबाट छोटो समयमा अलि रसली जानुपर्ने अवस्था भएको हुनाले मतलब सबैलाई आजै जाउँ भोलि नै जाउँ भन्ने यस्तो किसिमको अवस्था सिर्जना हुन्छ। त्यो हिसाबमा त्यसरी जाँदाको अवस्थामा कुनै पनि यात्रुहरूलाई जाँदाको अवस्थामा, टिकट काट्दाको अवस्थामा बाटामा कुनै पर्ने समस्याहरूको विषयमा अथवा बाटोमा पर्ने जामको विषयमा पनि हामी संवेदनशील भएको कारणबाट दिनमा होस् अथवा रातमा होस्, रातमा पनि हामीले त्यो प्रहरी गाडीमा प्रहरी कर्मचारीहरूलाई चढाएर हुन्छ कि अथवा त्यो हाइवेमा जहाँ जङ्गल छ, जहाँ त्यस्तो ठाउँमा छ, त्यस्तो ठाउँमा प्रहरी मतलब पिकेट राखेर हुन्छ कि अथवा भोवा त्यो भ्यान हाम्रो प्रहरी भ्यानले त्यसलाई एस्कर्ट गरेर हुन्छ कि जसरी हुन्छ छोटो समयमा रसली सबै यात्रुहरू जान चाहने र तिनीहरूलाई समयमै गन्तव्यमा पुर्याउनु भएको कारणबाट यी सबैलाई सबै प्रकारको व्यवस्था हामीले गरेको छौँ। यसमा तपाईँलाई थाहा छ, यो हामीले यो जब काउन्टरमा टिकट बुकिङ सुरु हुनासाथ हाम्रो प्रहरी महानिरीक्षक स्वयं त्यहाँ गएर त्यहाँको एउटा ओरिएन्टेसन कार्यक्रम र उहाँहरूलाई जुन ड्राइभरहरूलाई सुरक्षित साथ गन्तव्यमा पुर्याइदिनुहोस् भन्ने किसिमको एउटा फुलमाला, एउटा ड्राइभरलाई फुलमाला सुद्धा लगाएर पठाएको अवस्था छ। र मैले भन्न खोजेको कुरो के भनेदेखि नेपाल प्रहरीले अहिले जुन गन्तव्यसम्म पुर्याउनुको लागि, यात्रुहरूलाई पुर्याउनुको लागि सुरुको स्टार्टिङ पोइन्टदेखि लिएर गन्तव्य स्थानसम्म पुग्न सक्ने सबै किसिमको बाधा व्यवधानहरूलाई हटाउँदै इभन रातको अवस्थामा पनि तिनीहरूलाई एस्कर्ट गरेर हुन्छ, पिकेटिङ गरेर हुन्छ अथवा सम्बन्धित गाडीमा एक दुईजना प्रहरी कर्मचारी युनिफर्मवाला हतियारवाला प्रहरी कर्मचारी पठाएर हुन्छ।
हजुर।
रात दिन केही नभनिकन समयमा चाहिँ गन्तव्य स्थानमा पुर्याउनुको लागि सबै किसिमको प्रबन्ध हामीले मिलाएका छौँ।
हजुर। र म तपाईँलाई, मलाई धेरै प्रश्नहरू पनि आइरहेका छन् र चितवन प्रहरी प्रमुख जानबहादुर मल्लजीको चाहिँ कार्य गर्ने कार्यशैलीमा पनि शङ्का गरेका छन् जनताले, धेरैले चाहिँ उहाँको आलोचना गरिरहेका छन्। यो विषयमा केन्द्रीय तपाईँको विभाग जानकार छ कि छैन, के छ, त्यहाँसम्म पुगेको छ कि छैन के कुराहरू?
होइन, म पनि एउटा उपत्यकामा रहेको एउटा उपत्यका प्रहरीको काठमाडौँ भक्तपुर ललितपुरलाई हेर्ने अपराध महाशाखाको इन्चार्ज, चितवनको दानबहादुर जी पनि चितवन जिल्लाको इन्चार्ज, उहाँको विषयमा मैले सबै कुराहरू गर्न उपयुक्त पनि हुँदैन र त्यसलाई अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई नजिकबाट हेर्ने भनेको मतलब प्रदेश प्रहरी कार्यालय छ र त्यसपछि प्रहरी प्रधान कार्यालय छ।
हजुर।
र मैले बाहिर बसेर हेर्दाखेरि, म एउटा समकालीनको हैसियतले हेर्दाखेरि चितवन प्रहरी प्रमुखले गरेको काममा म एकदम सन्तुष्ट छु, म चाहिँ प्रभावित भएको छु।
हजुर।
काम गर्दाको अवस्थामा कतिपय त्रुटि हुन सक्लान्, तर त्यसलाई इन्टेन्सनली भएका त्रुटि हुन् अथवा कहिलेकाहीँ सामान्य मिस्टेक हुन्, त्यति मात्र कुरा हुन्। तर म उहाँसँग बसेको पनि छैन, तर मैले बाहिरबाट हेर्दाखेरि उहाँले चितवनको प्रहरी प्रमुखले जे जति काम गर्नुभएको छ त्यो नराम्रो छैन, त्यस राम्रो छ, उहाँ अझै गर्दै हुनुहुन्छ, म विश्वस्त छु। किनभनेदेखि म पनि चितवनबाट आएको, चितवनमा एसपी थिएँ कुनै बेला र बस्दाको अवस्थामा चितवनको मैले त्यहाँको फिडब्याक लिएको छु।
हजुर।
त्यहाँ म चितवनमा 16-17 महिना बसेको हुनाले चितवनवासीहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ र उहाँ मतलब चितवनमा भएका हरेक कुराहरूको अथवा सामान्यदेखि ठुला कुराहरूको विषयमा पनि मलाई फिडब्याक आउनु भएको हुनाले त्यो फिडब्याकको आधारमा पनि म केही कन्फिडेन्टली भन्न सक्छु भनेदेखि चितवन प्रहरीले जे जति काम गरिरहेछ त्यो नराम्रो काम गरिरहेछ, एकदम राम्रो काम गरिरहेछ।
हजुर। र जाँदा जाँदै बताइदिनुहोस् र तत्कालीन सभामुख कृष्ण बहादुर महराको विषयमा लिएर भोलि प्रहरी प्रशासनले बोल्ड डिसिजन लिँदैछ भन्ने बाहिर आएको छ। अलिकति स्पष्ट रूपले बताइदिनुहोस् कि उहाँलाई भोलि हिरासतमा राखेर अनुसन्धान थाल्ने प्रक्रियामा चाहिँ अब प्रहरी अगाडि बढ्दैछ या त्यसको तयारी गर्दैछ कि छैन, के छ अलिकति स्पष्ट रूपले बताइदिनुहोस् त सर।
होइन, पूर्व सभामुख ज्यूको विषयमा हामीले बोल्ड डिसिजन लिनु जरुरी नै छैन। किनभनेदेखि कानुन सम्मत आएका कुराहरूलाई कानुन सम्मत जारी दरखास्त आएको छ, पक्राउ पुर्जी लिने, पक्राउ पुर्जी लिइसकेपछि प्रतिवादीलाई पक्राउ गर्ने हाम्रो नियमित कार्यभित्र सामान्य कार्यभित्र पर्ने भएको हुनाले बोल्ड डिसिजन लिन जरुरी नै छैन। मैले अघि पनि भने कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा सबै तल हुने, चाहे पूर्व सभामुख हुन् चाहे एउटा सामान्य व्यक्ति हो। त्यसले गर्दाखेरि हामीले यो विषयलाई चाहिँ बोल्ड डिसिजन भनेर भनिराख्नु जरुरी नै छैन।
राजनीतिक हस्तक्षेप हुन सक्छ, माथिबाट प्रेसर हुन सक्छ, त्यस्तो किसिमको कतै भएको छ कि छैन? सकुल थापा सर, तपाईँ बताइदिनुहोस्। जनता बुझ्न चाहन्छन्, जनता चाहन्छन् राजनीतिक हस्तक्षेप नहोस्, सङ्गठन, प्रहरी सङ्गठन निष्पक्ष रूपले काम गर्न पाउनुपर्छ भनेर तपाईँलाई त अधिकार दिइएको छ नि।
त्यही त, त्यो नेपाल सरकार होइन, अहिले प्रचलित कानुन, संविधान, प्रहरी ऐन नियमले दिएका कानुनलाई अथवा अधिकारलाई प्रयोग गर्ने क्रममा नेपाल प्रहरी न हिजो चुकेको अवस्था थियो, न आज चुक्छ, न भोलि चुक्छ।
हजुर
त्यसले गर्दाखेरि हामीले कानुन कार्यान्वयन गर्ने कुराहरूमा कानुनले दिएका कुराहरूलाई, कानुनले दिएको अधिकार प्रयोग गर्दै हामीले हिजोका दिनहरूमा त्यत्तिकै चुस्तताका साथ काम गरेका थियौँ, आज पनि गर्दैछौँ। भोलिका दिनहरूमा पनि यो चुस्तता कम हुँदैन, त्यो अझ बढ्दै जान्छ। हामी त्यति निखारिँदै काम गर्छौँ भन्ने कुराहरूमा यहाँलाई म विश्वास दिलाउन चाहन्छु।
हजुर, सकुल थापा सर, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, भोइस नेपालको यो विशेष लाइभ कार्यक्रमलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद
हस् हस्, thank you. हस्।
र विजय दशमीको पनि शुभकामना छ सर। र त्यसै गरी दर्शक महानुभावहरू, तपाईँहरूको प्रतिक्रिया पनि मैले हेरेँ। पक्कै पनि यो विषयमा विशेष गरेर मैले सिधा प्रश्नको सिधा जवाफ लिने प्रयास गरेँ र आइजिपी सर्वेन्द्र खनाल सरसँग मैले लिने प्रयास गरेको थिएँ, तर उहाँ व्यस्त हुनुभएको छ र उहाँसँग हामीले दोस्रो दिन लिने प्रयास गर्नेछौँ र उहाँले बाचा पनि गर्नुभएको छ मसँग कुरा गर्ने। र त्यसै गरी आजको यो विशेष लाइभ हेरेर सहयोग गरिदिनु भएकोमा विश्वभरबाट हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com चाहिँ पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ, हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँमा छ र voice Nepal music award, third voice Nepal music award काठमाडौँमा भव्यताका साथ सम्पन्न हुँदैछ। त्यसैले सम्पूर्ण देश विदेशमा बस्नुहुने कलाकार साथीहरूले पनि फर्म भर्न सक्नुहुनेछ र त्यो विशेष समारोह, विशेष कार्यक्रममा भाग लिन सक्नुहुनेछ भन्दै म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।